नकटा पृथिवीनारान। हाम्रा लीला सरको मनको पन्तुरो भरिभराउ थियो, ज्ञान गुणका कुरै कुराले भरिभराउ। बुढाले हाम्रो गाउँमा भूगोल मात्र ल्याएनन्, इतिहास पनि ल्याए। इतिहास भनेको पहिले पहिले घटेका घटनाहरूको कथा हो। म सम्झन्छु, उनले यसै भनेर हामीलाई इतिहासको चिनारी दिएका थिए। उबेला हामीले पढ्ने इतिहासमा राजै राजा हुन्थे। तीमध्ये सबैभन्दा जङ्गी राजाको नाउँ थियो पृथिवीनारान शाह। पृथिवीनारान शाह पहिले पुन्टे गोर्खाका पुन्टे राजा थिए। पछि लड्दै अघि बढ्दै र जित्दै उनी नेपाल खाल्डो समेतका राजा बन्न पुगे। लीला सरको इतिहास पढाउने कायदा पनि भूगोल पढाउने कायदा जस्तै थियो, बडो चमत्कारी। उनलाई भूगोल जस्तै इतिहास पनि कण्ठ थियो। पुस्तक पल्टाउनु छैन, पुस्तक पल्टाओ केटाकेटी हो भन्नु पनि छैन। देउडी सुरुवाल लगाएर बुढा थम थम कक्षामा आउँछन् र भन्छन्, केटाकेटी हो, आज पृथ्वीनारायण शाहको इतिहास सुन। के के न सुन्न पाइएला भनेर हामी सास दबाएर घाँटी तन्काएर बुढालाई हेर्छौँ। अनि पानी बगेझैँ लीला सरको जिब्राबाट इतिहासको कथा सललल बग्न थाल्छ। पुन्टे गोर्खाका पुन्टे राजा भएर बसिरहन पृथ्वीनारायणलाई चित्त बुझेन। म भनेको राजाको छोरो, म भनेको आँटी मान्छे, म संसारलाई आफ्ना पैताला मुनि ल्याउँछु। हो, पृथ्वीनारायणलाई यस्तो सनक चढ्यो। उनलाई सानो राजको राजा होइन, ठुलो राजको महाराज बन्न रहर लाग्यो। अनि उनले बलिया बाङ्गा ठिटाहरू बटुले। अचेलका जस्ता गतिला हतियार ऊ बेला थिएनन्। हदै भए दुई चारवटा भरुवा बन्दुक हुँदा हुन्, बाँकी हतियार खुकुरी र खड्ग थिए, चोके र भाला थिए, ढाल र तरवार थिए। लीला सर आफै कथामा डुबेर कथा भनिरहेका छन्। हामी चेला चपेटा कथामा डुबेर कथा सुनिरहेका छौँ। लीला सर हाउभाउ गर्दै घरि खुकुरी उझाउँछन्, घरि भाला रोप्छन्, घरि बैरीलाई ढाल्छन्, घरि बैरीको धावामा परेर आफै ढल्छन्। हामीलाई लाग्छ अहिले हाम्रा आँखै अगाडि धावा चलिरहेछ, कोही ढलिरहेछ, कसैले ढालिरहेछ। कथा सुन्दा मेरो आङ जिरिङ्ग हुन्छ, मलाई त्यसै त्यसै डर लागेर आउँछ। आज लीला सर धावामा आफै ढलिने त होइनन्। बडो जन्द स्वभावमा छन् इतिहासको पाठका पृथ्वीनारायण शाह। जतिवटा राज्य जिते पनि उनको तिर्सना मेटिँदैन। जति जित्यो उनलाई उति जितु जितु लाग्ने, जति धेरै बैरीलाई ढाल्यो उनको तमास उति नै बढ्ने। लीला सरको हावभावमा पृथ्वीनारायण शाह जोडतोडका साथ अगाडि लम्किरहेछन्। हामी चकित र मुग्ध भएर हेरिरहेका छौँ। ऊ पृथ्वीनारायण डाँडापाखा नाग्दै लमक लमक लम्के। दल बलसहित बाकटे हानेर उनले नदी तरे। छाँटले उनी त राजा जस्ता पनि छैनन्। सिपाहीहरूको झुन्डमा उनी आफै सिपाही जस्ता छन्, सिपाहीहरूका कमान्डर जस्ता। लीला सरको बोलीको प्रभावमा कथा बगि नै रहेको छ। म उत्सुक कानले सुनिरहेको छु, चनाखा आँखाले हेरिरहेको छु। पृथ्वीनारायण कतै ओधारमा बस्छन्, ओढारमा बास बस्छन्, कतै जङ्गलमा लुक्छन्। भोक लाग्दा जे फेला पर्यो त्यही खान्छन्। ऐँसेलु पाए ऐँसेलु खान्छन्। कसैका बारीमा मकै पाकेका देखे तिनै मकै भाँचेर खाइदिन्छन्। बडो छट्टु छन् यी छोटे राजा। लडाइँमा कहिले छलकपट गरेर बैरीलाई छक्क्याउँछन् र अर्काको राज हडप्छन्। कहिले बैरीका लात खाएर आफै चित पर्छन्। उनी भाग्छन्, उनी पछि हट्छन्, उनी लामो सुस्केर हाल्छन्। तर उनी कहिल्यै हरेस खाँदैनन्, उनी कहिल्यै थाक्दैनन्। राजाबाट महाराज बन्ने सपनाले उनलाई हरेस खानै दिँदैन, उनलाई थाक्नै दिँदैन। लमजुङ, तनहुँ, नुवाकोट कता कता जित्दै उनी नेपाल खाल्डोमा आइपुग्छन्। उनको त्यो अभियान हामीलाई बडो सनसनीपूर्ण लाग्छ, एकदमै रोमाञ्चक लाग्छ। सुन्दै जाँदा कस्तो पनि लाग्छ भने लीला सरले भएको कथामा नभएका कुरा पनि थपथाप गरेर भनेका होलान् कि आखिर गोर्खे शाह पनि मान्छेकै बच्चा न हो। उनको त्यो विघ्न चतुर्याई, त्यो विघ्न अकिल, त्यो विघ्न साहस, कहिल्यै नथाक्ने त्यो भावना कहाँबाट आएका हुन् ती सब कुरा? तर लीला सर भन्छन् यी सब भएकै कुरा हुन्। हो, पृथ्वीनारायण भन्ने ती पट्ठा हुनुसम्म जन्द थिए। तिनले जे गरे कमालै गरे। तिनले जहाँ जहाँको माटो टेके त्यसलाई आफ्नो पारेरै छाडे। होला त नि भनेर लीला सरको कुरो पत्याइयो। घन्टी लागेको छैन, पृथ्वीनारायणको कथा सकिएको छैन। त्यो कथा खेल तमासा जस्तो छ अनि जति सुन्यो उति सुनु सुनु लाग्ने, सुनेर उत्साह कहिल्यै नलाग्ने। कथाको पात्र बिछट्टको छ र कथा भन्ने जिब्रो छ झन् बिछट्टको। ऊ पृथ्वीनारायण शाह डाँडा पाखा चार्दै सुसेल्दै आफ्ना फौजी ठिटाहरूलाई जोस्याउँदै मेरै मनका पर्दामा दुरुम दुरुम हिँडिरहेछन्। सेरोफेरोको सारा संसार जितेर उनी काठमाडौँ भनिने नेपाल खाल्डोमा आइपुगे। खाल्डोको पनि अन्त होइन, किर्तिपुर भन्ने ठाउँमा। किर्तिपुरीहरू ज्यानको बाजी थापेर जमेर उनीसँग लडे। आफ्नो बारी, आफ्नो घर, आफ्नो आँगन, आफ्नो रीतिथिति र आफ्नो ज्यान, यी सारा चिज खतरामा छन्। अनि ती नलडुन् किन? हो, ती लडे, जोडतोडले लडे। ती पृथ्वीनारायणलाई तिनले तिरीखिरी खेलाए। एक पटक होइन, अनेक पटक उनलाई खेदेर डाँडो कताए। गोदाई खाएका पृथ्वीनारायणले थप दलबल बटुले। उनले छल र कपटका अनेक ओली कला रचे अनि आखिरीमा किर्तिपुरलाई पनि उनले आफ्नो मुठीमा पारेरै छाडे। म देख्दैछु जितबाजीको नसा लागेर पृथ्वीनारायण शाह उत्ताउलिए।
पहिले लखेटिनु पर्दा उनलाई चल्नुसम्म झोक चलेको थियो। पहिलेको बेइज्जती सम्झेर अहिले उनको कालो चित्तमा सातो फेर्ने भावना उर्लियो। अनि उनले मुला काटे झैँ कीर्तिपुरेहरूका नाक काटे। आफ्नै घरमा आफू हार्नु अनि मिचाहाका हातबाट आफ्ना नाक काटिनु, ओहो, कीर्तिपुरेहरूको त्यो कत्रो बिजोग। तर बलियो र जितुवाका अगाडि तिनको केही सिप लागेन। काट्दै जाँदा त मेरी बासै नाक त थुप्रो भए। अत्याचारको त्यो कथा सुन्दा मेरा आँखा अगाडि कीर्तिपुरेहरूका तस्बिर नाच्न थाले। हेर्छु तिनका मुखमाथि नाकै छैनन्। आला घाउहरूबाट तरतरी रगत बगिरहेछ। चारैतिर रुवाबासी छ, कोलाहल छ चारैतिर। तैपनि जितबाजीको अहङ्कारले पागल भएको पृथ्वीनारायण हार्नेहरूका नाक काटेको काटै छन्। कथा यहाँनिर पुगेपछि मेरो कलिलो मनमा असन्न काँडा उम्रिए, असंस काँडा उम्रिए। पहिले पृथ्वीनारायणप्रति मेरो मनमा गहिरो आदरभाव थियो। उनको कत्रो वीरता, उनको कत्रो सूर्याई, कहिल्यै नथाक्ने उनको भावना कति जब्बर। फेरि राजा भएर पनि आफ्ना सिपाहीहरूसँग राम्ररी घुलमिल हुने, सँगै बस्ने, सँगै खाने उनको कस्तो सादापन। तर उनले कीर्तिपुरेहरूका नाक काटेपछि भने मेरो भावना फेरियो र घृणाले तनातन भरियो मेरो मन। धावा बोलेर अर्काको माटो जित्नु अनि तिनका नाकै काटिदिनु कहाँसम्मको अत्याचार हो यो? मेरा कानमा कीर्तिपुरेहरू रोइरहेका छन्। मेरा आँखा अगाडि रगतको खोलो बगिरहेछ। नाक जोगाउन भाग्नेहरू भागिरहेका छन्, खेद्नेहरू तिनलाई पक्रिँदै तिनका नाक काटिरहेछन्। यहाँनिर मलाई पृथ्वीनारायण मान्छे होइन राक्षस जस्ता लागे। बदमासका घण्ट, तिनलाई कठालामा समातेर तोरीका फुल उड्ने गरी दिनुपर्ने झापड। जिते भन्दैमा उत्तालिएर अर्काका सास फेर्न र अनुहारमा शोभा दिने नाक त्यसरी काट्नु, तेरा उल्लुका घण्ट। यसरी मेरो इतिहासको पाठमा कीर्तिपुरले हार्यो र आफ्नै आँगनमा कीर्तिपुरेहरूका नाक सर्वनाश भए। बाहिरको कोही मिसाहा आयो र भित्रकाका नाकहरूको बिजोग भयो। त्यो कथा सुनेपछि मेरो कलिलो चित्तमा राजाको ननीको तस्बिर छापियो, कहिल्यै नमेटिने तस्बिर। तस्बिरका ती राजा अहङ्कारी थिए, ती निठुरी थिए र थिए ती एकदमै मापाका पनि। अर्काको माटो हडप्नु अनि त्यतिले नपुगेर रैथानेका नाकै छपाछप काटिदिनु, त्यो पनि थोरै तिनो होइन। हडसनको लिखत अनुसार 12 धार्नी 1 सेर, भाषा वंशावली अनुसार 17 धार्नी 1 सेर। कुरा सुन्दा मलाई ताजुब लाग्छ। काट्ने दुष्टले त नाक काटेछ रे लौ। त्यो आपतकालमा काटिएका नाक धुलाबाट टिपेर बटुल्यो कसले? जोख्ने तुलो खोज्यो कसले? जोख्यो कसले? अनि ट्याक्क हिसाब राख्यो कसले? नाक कटानको यो कथा कति तथ्य हो र कति कल्पनाको मिसावट हो मलाई थाहा छैन, तर नाक काटेको चाहिँ खसो खास साँचो हो। गोर्खाली पृथ्वीनारायणले कीर्तिपुरेका नाक काटेर आफ्नै नाक काटे, नाथे नकटा।